Hi everyone, welcome back to Bimal Sirji YouTube channel. This is question number 13E, exercise 3.1, sequence and series, unit 3, Vedant Excel in optional mathematics class 10. Class 9 OPT mathematics book को पुरै सल्युसन्स यो युट्युब च्यानलमा अपलोड भइसकेको छ, कुनै पनि बाँकी छैन है क्लास 9 को। र तपाईहरुलाई खोज्न गाह्रो नहोस् भनेर www.bimalsirji.blogspot.com यो वेबसाइट हैन तपाईले क्रोम या मोजिलामा खोलेर हैन सर्च बक्समा तपाईले INDEX index type गरी सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। र यदि भिडियो क्वालिटी यदि लो है छ, क्लियर छैन भने तपाईहरुले 720 पिक्सलमा हेर्नु होला, किनभने युट्युबले 144p मा झारिदिन्छ। र भिडियो क्वालिटीलाई है कसरी हेर्ने थाहा छैन यो त भने प्रत्येक भिडियोको डिस्क्रिप्सनमा दिएको हुन्छ है, how to watch video in high quality. र इयरफोन अवश्य युज गर्नु होला ल, ह्यान्डराइटिङ बुझ्नको लागि प्लस साउन्ड अलिक ठुलोको लागि। क्वेसन यहाँ हाम्रो के छ भने find the common difference and the first term of arithmetic progression in each of the following cases. त ई नम्बरमा T5 दिएको छ 15 र T7 9 दिएको छ। त यहाँ क्वेसनको लागि ठाउँ छोडिदिएँ मैले, सल्युसन लेखेर यहाँ लेखिदिन्छु। Here T5 is equal to छ 15 अनि T5 पछि छ T7 is equal to 9। अनि यहाँ तपाईले के गर्नु पर्यो अब, we know formula के छ TN, general term TN भनेको जेनरल टर्म है, यो भनेको a plus ब्राकेटमा n minus 1 into d हुन्छ। और TN भनेको n को ठाउँमा 5 लेख्नुहोस् ल, त T5 a को ठाउँमा a plus यहाँ n को ठाउँमा 5 छ, त्यहाँ पनि 5 माइनस 1 इन्टु d। और T5 भनेको 15 छ, त 15 is equal to a भनेको कति छ प्लस 5 माइनस 1 भनेको 4d। त्यहाँ लेख्नुहोस् therefore a plus 4d is equal to यो 15। त्यस्तै गरी यहाँ T7 छ 9 ल, T7 9 अर्थात् n को ठाउँमा 7 लेख्ने हो, यहाँ पनि 7 लेख्ने हो। त n को ठाउँमा 7 लेख्यो भने के छ T7 and T7, यहाँ n को ठाउँमा 7 is equal to a plus n को ठाउँमा 7 माइनस 1 इन्टु यो d। और T7 भनेको यहाँ 9 छ, a plus 7 minus 1 भनेको 6d। त देयरफोर पल्टाएर लेख्नुहोस् a plus 6d is equal to 9 equation 2। ल अब हामीले यसलाई सल्भ गरेर निकाल्ने हो, 1 र 2 लाई सल्भ गरेर। त यो कोएफिसिएन्ट प्लस 1 र प्लस 1 छ, त एडिङ गरेर आउँदैन यसको एन्सर, सब्ट्र्याक्टिङ। त इक्वेसन 1 माइनस इक्वेसन 2 गरिदिनुहोस्। इक्वेसन 1 माइनस 2 भनेको पहिला इक्वेसन 1 लेख्नुहोस्, a plus 4d is equal to 15 अनि यहाँ a plus 6d is equal to 9। यहाँ के छ प्लस त माइनस प्लस त माइनस, यहाँ प्लस त माइनस, यो क्यान्सल। 4d minus 6d भनेको कति हुन्छ माइनस 2d हुन्छ ल। अनि 15बाट 9 है माइनस 9 घट्छ भने कति आउँछ 6 प्लस 6, अनि यो माइनस 2d छ ल। त d is equal to हाम्रो भयो 6 अनि यो माइनस 2 यतातिर आयो ल, त कति आउँछ माइनस 3 अब answer. Therefore d is equal to minus 3। अब हामीले d को भ्यालु पुट गऱ्यो भने इक्वेसन 1 मा a को भ्यालु आउँछ। Put d value in equation 1। बेटा एप्पल बल लेखे देखा न फेरि एक बेटा एक बार, तब सुत रहिए कि बेटा आप सुत रहिए, लिखे देखा दे लास्ट तब सुत रहिए, मम्मी जरा सुत रहिए, लिखे देखा दे तब सुत रहिए मम्मी जरा आए लिखे वहाँ वही बेटा स्लेट में देखा दे मम्मी को देखा लिख के पढ़ के सुता परे बाबू हो, लिख के देखा दे मम्मी के तब सुत रहिए के।
ए भनेको कति छ? ल ए यसमा है, यसमा राख्छु म। त ए को ए हुन्छ प्लस 4d, त डी को ठाउँमा यो -3 लेख्ने हो, is equal to 15। त यो a plus minus minus 4 3 12 15। त therefore a is equal to यो a is equal to -12 यतातिर प्लस 12 हुन्छ, त 10 20 37, ल 10 20 27 आउँछ, प्लस 27। ल एउटा स्टेप मैले स्किप गरिदिएँ। अब है हाम्रो के के आयो, कमन डिफरेन्स आइसक्यो, फर्स्ट टर्म आइसक्यो। अब लास्टमा अल्सो भनेको छ also find the 10th term in each of the above progression, मतलब 10th term निकाल्ने हो। सबमा त निकालेको थिएँ, यसमा पनि T10 निकाल्ने हो। Now T10 is equal to A plus A भनेको कति छ हाम्रो, ल ए प्लस के छ n minus 1 into D छ है, एन त यहाँ कति 10 हुन्छ ल, 10 बेलामा ए को ठाउँमा हामीले के लेख्नु हो 27 प्लस एन भनेको त्यहाँ 10 छ, त 10 माइनस 1 अनि डी को ठाउँमा -3 is equal to 27, यो प्लस यो माइनस के हुन्छ -3 -3 अनि इन्टु यो 10 माइनस 1 9। ल त 27 माइनस 9 3 27 0 आयो। ल 10th term 0, यहाँ पनि 10th term किताबमा कति छ -3 27 0, ठिकै छ। ल हाम्रो सबै एन्सर के के आयो, कमन डिफरेन्स सोधेको सुरुमा त डी is equal to हाम्रो आयो -3, तब फर्स्ट टर्म ए भनेको 27 र T10 0 -3 27 0। ल ठिकै छ हाम्रो एन्सर।
त प्रत्येक भिडियोको बेटा लेख्न बेटा भयो देखा मम्मी देखा दे, एप्पल बल लेखेर देखा दे एक बार के तब सुत्रिए तब बेटा के तपाईँलाई खेल्ने ल सुत्रिए लेखा लेखा जल्दी लेखा जल्दी लेखा।
प्रत्येक भिडियोको डिस्क्रिप्सनमा है केही न केही है इम्पोर्टेन्ट लिङ्कहरू हुन्छ, हेर्नुहोस्। र पिक्चर क्वालिटी लो देखियो भने तपाईँले भिडियोको सेटिङ युट्युबको सेटिङमा गएर 720 पिक्सलमा हेर्नु होला। ल किनभने 144p 240p भनेको लोएस्ट रेजोल्युसनमा यो राइटिङ बुझिँदैन। र अडियोको साउन्डको लागि इयरफोन अवश्य युज गर्नु होला, किनभने राति राति भिडियो बनाउँदाखेरि है धेरै ठुलो स्वरले बोल्नाले अरूलाई डिस्टर्ब हुन्छ, त्यही भएर है स्वर पनि सानो हुन्छ र राइटिङ बुझ्नमा पनि तपाईँहरूलाई इयरफोनले मद्दत गर्छ। ओके, राधे राधे, जय श्री कृष्ण, बम बम भोले, हर हर महादेव, ओम नमः शिवाय, जय पशुपतिनाथ।